ए यसरी, ए यसरी, ए उल्टी पिला है श्री छ सुब्बाको सुबेना साहे, सुपारी खानु सस्तोमा भने हामी चाहिँ भने कस्तोमा भने ताम्दुखे कुच्चा सम्बाङखे कुच्चा। ए है भदौरे वंशाको जस्तो बाटोको मूर्ति वंशाको जस्तो। ए उल्टी पिला है श्री छ सुबेनाको सुब्बा साहेब, हातैको चुरो त्यो चाहिँ कुरो, सुपारी खानु सस्तोमा भने त्यो चाहिँ कुरो कस्तो भने ठोक्नु पर्यो नि त।
ठोक्नु पऱ्यो नि।
खोइ त यो कहाँ गयो?
कहाँ गयो यो?
होइन त्यसै होइन, त्यसै लिम्बू हुन्छ भने।
खाली हरायो। खानेलाई हानि भयो भने मेन्जो टेन्सन
उमाको नपर्ने।
नपर्ने।
इसारो गर्न चाहिँ नपर्ने होइन।
नगर उपाध्यक्षको सकिएको छ हौ।
ल ल
नखाई चरी आशिकले बाँच्दैन भन्थ्यो होइन, नखाइकन फेरि नाच्दै नाच्दैन, नाच्दैन।
आज चाहिँ धान नाच्नुपर्छ है, हुँदैन।
बाँधेर लगे अरे, अनि कहाँ जान्थे भनेर चाहिँ
खुट्टामा झिकझिक
लगाइदिए अरे। अनि त्यति मात्रै नभएर हातमा छुरीले मलाई बाँधिदिए, तपाईँ कहाँ हुनुहुन्थ्यो भनेर प्रश्न मैले के उत्तर दिएँ?
अनि सकिएन नि।
पालाममा यस्तो कुराहरू हुन्छ।
तपाईँ कहाँ हुनुहुन्छ? अनि आँसु झर्दैन
अब के भन्नु त्यसमा अप्ठ्यारो भएन। अनि त्यस्तो भन्ने यो सिन्दुरको धर्को तपाईँको लागि के हो?
उत्तर चाहिँ के आयो?
अनि के भन्दाखेरि म हरियो के भन्दाखेरि डोरीले यहाँबाट तानेर मलाई लगे, छुडाउन सक्नुहुन्न, हिम्मत छैन। खुट्टामा पौजुलाई मै फ्याँकिदिन्छु, यो यहाँको फ्याँकिदिन्छु, यो दुईटा त फ्याँकिदेऊ भनेर भन्यो।
भन्यो।
त्यति नराम्ररी चाहिँ कुटै खाइएको छ।
अनि त्यसो जवाब दिनुहुन्छ नि।
खानु होइन नि, हारिन्छ, तपाईँ जितिँदैन।
निकाल्ने मात्रै अलि।
भन्दाखेरि के भन्यो भन्दाखेरिमा हामी त माया लाउँ भन्ने के भन्दा अब बेसै भइसक्यो, मलाई यसै त हो। यो एउटा ठुलो खोली बगेको छ, अब म पारी आउँ भने आउने ठाउँ छैन, तपाईँ वारी आउनु भने आउने ठाउँ पनि छैन, केही पनि छैन। अब त्यसो भएकोले हामी कसरी चाहिँ के अरे चाहिँ हामीहरूको बिचमा चाहिँ एउटा माया लाउने त भन्दै कुरा भन्दै ल्याउँदा के भनेको छ भन्दाखेरि नि, ए अब हामीहरूले माया लाउनु पर्यो भने त अब सबैभन्दा पहिले त यो हामीले बाधा गर्ने जुन छ नि खोली बगेको छ, ए खोली तिमी यहाँ हामी बिचमा बाधा भएर बग्यौ, हामीहरूले भेट हुन दिएनौ, तर तिमीले एउटा कुरा चाहिँ गर्नुपर्छ। त्यो के हो भन्दाखेरि हामी के अरे उहाँ पारी हुनुहुन्छ, म वारी छु होइन, तरुनी पारी तन्नेरी वारी छु भने हामी दुईटाको सबैभन्दा पनि पहिले हामीहरू एउटा फुलको प्रतीकमा हामी उभिन्छौँ। त्यसैले हामी पहिले भन्दैनौँ, हामी पहिले तिमी खोलीको मुनिबाट तिमी पानी देऊ, हामीले उभिने ठाउँ देऊ, हामीले चाहिँ के हाम्रो जराहरू जोड्यौँ, पहिलो माया त्यहाँ हुन्छ। दोस्रो माया हामीहरू उमेर पुग्दै जान्छौँ, तिम्रो पानी खान्छौँ, उमेर पुग्दै जान्छौँ, जाँदाखेरि हाम्रो के भन्दा पातहरूले हाम्रो पातहरू छौँ, वैशालु हुन्छौँ हामीहरू चाहिँ के भन्दा हाम्रो पात हाँगाहरू जोड्यौँ, हाँगाहरू जोडिएपछि के होस् भन्दाखेरिमा हामीहरू एकैचोटि फुल्न पाऊँ। फुलिसकेपछि ए घाम जुन के गर भन्दाखेरिमा हामीलाई माया गर्छ भने दाहिने र देब्रे गालामा माया देऊ। ए तिमी चाहिँ जो के अरे बतास कहाँ छौ, माया गर्छौ भने हामी अँगालो मारेर घुमाइदेऊ।
बमरा हुन्छ त्यहाँ।
हे धरती माता तिमीलाई हामी उभिने ठाउँ दियौ, तिमी पानीले हामीले खान दियौ। तर एउटा शर्त के भनेदेखि हामी दुईटा हामी फुलेर यसरी गाँसिएको हाम्रो हाँगा गाँसिएर हामीहरू अँगालो मारेर फुलेकोमा दुनियाँ संसारले हेर्नु, हाम्रो छाया तिमी यो पानीमाथि परोस् र तिमी हाम्रो मायाले बगाएर लानु पाउँदैनौ, हाम्रो छाया बगाएर लानु पाउँदैनौ। र त्यही के भन्दाखेरिमा पानीमाथि हाम्रो छाया हुन्छ, छाया मुनि हाम्रो चार माया हुन्छ, कहिले नलैजाऊ भनेर भने भ्याउँछ किन हुन्छ? तामचुने दिमागले भ्याउनेवाला पनि छैन यो। त्यति राम्ररी लिम्बूले गीत गाउँछ यो पालाममा, पालाममा त्यति पहिरो हुन्छ, ए ह्या ह्या गरेर हुनेवाला छैन।
हुँदैन यो। अरूले त्यस्तो बुझ्छ, तर त्यहाँभित्र त्यत्रो गम्भीर कुराहरू।
सुन्दा चाहिँ ए गरेको
अनि उहाँहरूले कोही राम्रो हुन्छ हेर्नु, कोही नराम्रो हुन्छ, कोही याद हुँदैन। तर धान नाच्दै गएपछि मायाको चाहिँ त्यो केटी नै फुलभन्दा राम्रो हुन्छ।
अनि त्यो माया
ए दोस्रो कुरा म त जवान छु नि त होइन। अब मभन्दा बुढी 90 वर्षको पनि चुप्प लागेर दाँत खुस्किएको बसिराखेको छ भने पनि ए तपाईँ नाच्नु उठ्नुहोस् न भनेर झट्टै उठ्दाखेरि उनको के हुन्छ भने कति खुसी हुन्छ। हो, त्यो गर्नु सक्नु पर्यो। राम्रो मात्रै नाच्ने, नराम्रो ननाच्ने हुँदैन क्या यो।
पालामा हुँदैन, समापन सक्यो।
पालामा ननाच्ने हुँदैन। हामीले राम्रो नराम्रो छान्ने होइन, पालामा त्यस्तो हो।
पर्सेन्टेजमा यसो
ल सेवा। ए उल्टी पिला है श्री छ सुब्बाको सुब्बेना साहे सुपारी खान सस्तोमा भने हामी चाहिँ भने कस्तोमा भने ताम्चुखे फुच्चा सम्बाङफे फुच्चा। ए है भदौरे वंश वंशाको जस्तो बाटोको मूर्ति वंशाको जस्तो। ए बाटो मुनि बस्ने खरानी जस्ने त
पालम कति प्रकारको हुन्छ भन्दैन थियो अघि?
चारमा चार
होइन। पालम त 5 प्रकारको हुन्छ कि, एक खापे हुन्छ, दुई खापे हुन्छ, तिन खापे हुन्छ, चार खापे हुन्छ, गर्भे हुन्छ। यतिवटा गर्भे भनेको
गर्वे भनेको चाहिँ
जन्मै लिएर बिचमा
बिचमा एउटा भिन्नै भुसाको हुन्छ। त्यसरी अब यो अब मैले यो बढ्ता बोल्ने भने क्या डाक्टर साहब बोल्नु हो, खण्डन गरिदिउँ
चारवटा माया चाहिँ के के हुन्छ?
अम्बिका सर, चारवटा के हुन्छ अरे?
होइन। चार मायामा एउटा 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 बोल माया, जसलाई पनि माया गर्न पाइन्छ।
बोल माया
बोल मायामा जसले पनि माया गर्न पाइन्छ।
एउटा भयो
त्यो मायामा चाहिँ के भन्दाखेरिमा बोल हुँदै गर्दाखेरिमा त्यहाँ प्रश्न उत्तर हुन्छ। प्रश्न उत्तरमा के अरे यो दुई फुलले संसार डुलले क्या हो भन्दै सोध्दै लान्छ। ए जान्नेले भन्ने त्यो भनेको त जुन र घाम हो नि भन्छ। ए त्यसो हो भने यो के अरे 12 हाँगा 12को 32 पात भन्दै ल्याउँछ, यस्तो हो। अनि हुँदै हुँदै गरेर चाहिँ उनीहरूको चाहिँ माया प्रीति हुन्छ। अब पनि कुरा गर्दाखेरिमा अनि भन्छ अब के गर्नु र अब बिहे गरौँ भन्छ, के गर्नु? ए काली एउटा ठुलो पोखरी छ, पोखरीमा कमलको फुल फुलेको छ, यो मुला कमलको फुललाई त हौ काली नागले बेरेको छ, साथी नाग सेती नागले बेर्छ, बाघले पनि टम्म गरेर यसो गरेर हेरेको छ, के गर्नु भन्दै ल्याउँछ।
एसिया छमछम
त्यो भने तेरो बुढो छ भने न हो। अनि बोल मायामा त्यहाँदेखि भयो भने अनि भरे भयो भने ल सक्छौ भनेर भन्दै लगेर बिहे हुन्छ एउटा। दोस्रो भनेको दिलमाया। दिलमाया भनेको
फुलमाया
होइन, फुलमायाको छैन, त्यो बोलमाया, संसारी माया।
बोलमाया
त्यसैले संसारी माया बोलमाया भनेको के भन्दाखेरि मैले मेरो श्रीमतीलाई माया गर्ने तरिका र मेरो छोरीमा माया गर्ने तरिका फरक एउटा हुँदैन जसले।
फरक हुन्छ।
तर अब दिलमायामा चाहिँ मुना मदन, तपाईँहरू पर हुनुहुन्थ्यो नि युकेमा, उहाँ सबै युकेमा हुनुहुन्थ्यो। युकेमा तपाईँ धान नाचेर त जानुभयो एकचोटि होइन, यताको तरुणले सम्झिने, तपाईँ सम्झिने र माया गरेर अनि भेट हुँदाखेरि चाहिँ तपाईँले सम्झेर म कति रोएँ, तपाईँ कहाँ आउँछ केही पनि थिएन, भमराले चाहिँ आऊ खबर भन्दै भनेर भने भन्दै कुरो ल्यायो भने त्यो चाहिँ दिलमाया भयो।
सम्झिने सम्झिने समुद्रको पानी सम्झिने दिलमा
जिउ माया त हो कति राम्री हो, म पनि राम्रो यत्रो केही पनि भएको छैन, मेरो पनि भएको छैन, ल हुँदै गरेर चाहिँ के भन्दा केमा अनि चाहिँ त्यो देवी देउराली भागेर साँच्चै मन पराउँछु भने चाहिँ के अरे बिहे गरौँ होइन।
यही नजिकै नजिकै छ म जान्छु लान्छु।
बैकुन्ठी खोडा अनलो केना साँची लो मामी मिन्लो केना
कसम
देवाको चेतना खाम्दा किया सत्यने बादशाह खाम्दा किया भन्दै ल्याउँछ।
खाँदा माटोको कसम, माटोको कसम खानु भन्छ।
अनि क्रिया खाँदै लगिसकेपछि अब कसम खाएपछि त्यो बिहे गर्नु पर्यो। त्यो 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 चाहिँ जिउमाया पिरती भयो।
तिनवटा माटाको कसम। जिउमाया जिउमाया
अब एउटा फुलमाया चाहिँ फुलको रूपमा उम्रिन्छ। हामी पनि फुल हौँ न त होइन, फुलको रूपमा त।
फुल हो।
अनि फुलमायामा फुलमाया फुलबारीमा डुल्छ, ए फुलमाया फुलबारीमा फुल्छ, संसारभरि फुल्छ। योभन्दा अप्ठ्यारो विषय केही पनि हुँदैन। यो खतरा खतरा साह्रै
संसारमै फुल्छ त्यो, संसारमै फुल्छ।
साम्बाहरू छ, कामीहरू छ, याद गर्नु होला। त्यति गम्भीर लेखेको छ, तर कसले पढिदिने मेरो? म जस्तो लिम्बू बेकुरमा बसेको बाहुनको छेउमा नेवारले बिहे भने कसले पढ्छ? तर यो 10 वर्ष होइन, 50 वर्ष पछाडि यसको अध्ययन हुन्छ। मैले लेखेको सुनको अक्षर हुन्छ, याद गर्नु।
अनि लिम्बू भनेर धान नाचेर चिनाउने चाहिँ म हो नि।
त्यो धरानमा चिनाउने चाहिँ उहाँ नै हो यो। त्यसैले म उहाँ बहिनी भए पनि म जहिले पनि दिलु दिदी भन्छु, दिलु दिदी भन्छु। उहाँ पहिले नाचेको, उहाँसँगै नाचेको म उहाँसँग हो। त्यसैले सुन्नु, माया लाइन्छ, पिरती गाँसिन्छ, प्रेम गरिन्छ, गर्छ गर्दैन थाहा हुँदैन, तर फुलमाया फुलबारीमा फुल्छ, संसारभरि फुल्छ। चारमाया पालमको छ। अनि हेर्नु, फुलमायामा पनि मिलन छ, दिलमायामा पनि मिलन छ, जिउमायामा पनि मिलन छ। मिलन भएपछि के हुन्छ? आनन्द हुन्छ। यत्रो त्यसपछि सृष्टि र सिर्जना हुन्छ भनेर यसको चाहिँ दार्शनिक पोइन्ट हो। यो कसले व्याख्या गर्ने? उहाँहरूले व्याख्या गर्नु।
सबैभन्दा साह्रो चाहिँ फुलमाया हो।
व्याख्याताहरू यहाँ हुनुहुन्छ।
यसको चार तत्व चार तत्त्वमा मिलन छ, चारैवटामा मिलन छ।
गर्नै पर्यो अरे, पर्यो अरे।
मिलन पछाडि आनन्द के सब परमानन्द हुन्छ, भएपछि सृष्टि र सिर्जना हुन्छ भन्ने कुरो पालमले बोकेको छ। यो अरू कुनैकोमा छैन। एक दोस्रो सुन्नुहोस्, अब नेपालमा बिहे गर्नुसँग हात समाएर नाच्ने भनेको एउटै लिम्बू मात्रै।
अरूसँग हात हात
अरू अनि आजको यो हुर्र नाच्ने छ नि, यिनीहरू दाजु बहिनी दिजूसँग पनि हात समाउँछ।
त्यो मिल्दैन,
अनि त्यो उनीहरूको फरक फरक हुन्छ। शेर्पाले यसो गरेर अँगालो मारेर गर्छ, तर लिम्बूले त्यो गर्दैन।
हात समाएर
फेरि यो दोहोरीमा के छ भन्दाखेरिमा, लिम्बूको के छ भन्दाखेरिमा, मैले भने एक घन्टा, मैले भने मेरो तरुनीले एक घन्टाभरि उत्तर दिनु पर्यो। तर यो के भन्दाखेरिमा यो छेत्री भवनकोमा के छ, हामी छेत्री भवनको हामी गएका छौँ नि, जस्तै मैले उहाँले देखेर यसो भन्यो भने छेत्री भवन कस्तो छ भने म गइदिउँ।
गाइदिनुहोस् न, गाइदिनुहोस् न है, सुन्नु।
गाइदिनुमा
ए फुलै फुल्यो बिचैमा तरेली, झिङ गर्ने क्या मिठो परेली, सानो कहाँ छौ मेरी सानो कहाँ छौ, एकैचोटि हेर्ने धोको छ भेट जा।
बत्ती बाल्नुहुन्छ है।
उहाँले जान्नु भने तुरन्त भनिहाल्छ।
ओ दिदी भनिदिनुहोस् न।
हे
जान्यो भने मात्रै पो भनेको छ त।
त्यो ट्युन चाहिँ आउँदैन ए।
अब भएन भने उहाँले भनिहाल्छ, हे फुलै फुल्यो के राम्रो चुहाको, कोटाइरहो टोपीले सुहाको सानो, यसरी आउने हो। यो चाहिँ दोहोरी भयो। अब हाम्रो चाहिँ एक एक घन्टामा यो
अनि ख्याली के पाएको? ख्याली भन्नु न, ख्याली पनि सुनाउनु न उहाँको।
ख्याली
बत्ती बालिदिनुहोस् न, बत्ती अलिक
ए यसरी, ए यसरी, ए फुल्टी पिलाहे श्री छ सुब्बाको सुब्बेना साहे, सुपारी खानु सस्तोमा भने हामी चाहिँ भन्ने कस्तोमा भने, ताम्तुखे कुच्चा सम्बाङखे फुच्चा, ए है भदौरे वंश वंशाको जस्तो बाटोको मूर्ति वंशाको जस्तो, ए बाटो मुनि बस्ने खरानी धस्ने त यस्तो राम्रो फुलबारीमा हामीलाई के हेर्नुहुन्छ ल हजुर, यस्तो गर्नु पर्यो।
कस्तो ख्याली सुनाउनु?
उहाँले उठेर भन्नु पर्यो। अब ए ए ए उल्टी पिलाहे श्री छ सुब्बे नाकु सुब्बा साहेब, हातैको चुरो त्यो चाहिँ कुरो, सुपारी खानु सस्तोमा भने त्यो चाहिँ कुरो, कस्तो भने ठोक्नु पर्यो नि त।
ले उठेर भन्नु पर्यो।
ठोक्नु पऱ्यो नि।
खोइ त यो कहाँ गयो?
कहाँ गयो त? होइन, खाली हरायो।
त्यसै होइन, त्यसै लिम्बू हुन्छ भने
यसपालि साँच्चीको स्टेजमा ख्याली भएन त कालीबाबु?
खाली पाउने नै छैन, हामी खोज्दा पनि पाइँदैन।
ख्याली नै त हो नि, ख्याली।
मैले
होइन स्टेजमा
त्यो पालम लेखेकोमा सुन्नु नि, मैले त्यो पालम लेखेकोमा दिलमायामा गाउँदै गर्दाखेरिमा बिचमा चाहिँ केटा र केटीले जुन ख्याली भनेको छ, त्यो मैले भनेको त चट्ट भनेर सुन्ने हो भने त्यहाँ कसैको आँखा नरसाउने कोही पनि हुँदैन।
त्यतिकै हुँदैन नि त, जोडी हुनु पऱ्यो।
त्यति सुन्दर लेखेको छ। खोइ पढ्नुभयो? यो मेरो प्रश्न।
मैले चाहिँ लुकाइराखेको छु, पढ्नु चाहिँ भ्याएको
त्यति सुन्दर छ, त्यति सुन्दर छ।
दाइले किनिसकेपछि होइन, अब लिनु जान्छ।
खोइ समयमा पढ्नुहुन्छ, आउँछ, समय लाग्छ, आउँछ।
गाली पनि गर्दैन। पढ्न चाहिँ
होइन, अघि मेरो घरको मान्छे, मेरो मान्छे।
चाँडै आउनु है।
मेरो एउटा कुरा आयो, त्यो सबै कुरो आयो, अब खुसी भयो, मन मिलेर यो एउटा युपारङ बाँधिन्छ नि, त्यसले चाहिँ के गर्छ त हजुर? पछि त्यसले त्यसको मानेन भने हजुर
ए त्यसको चाहिँ मान्य के भन्दा नि, केटी त जहिले पनि अब के भन्दाखेरिमा यसो फर्केर बस्ने ठुलो भइहाल्यो नि, जात हो नि त है। अनि यसो भन्दाखेरिमा नमान्ने के अरे योभन्दा म अर्कै राम्रो पाउँछु कि भन्ने केटीहरूको सोच जहिले पनि हुन्छ है। अनि त्यो भएपछि हाम्रो मुन्धुममा भएको कुरा है यो। अनि पछिबाट चाहिँ अब त्यो केटीले अर्को केटा पाएन छ, हेर्नु है, पाएन छ, नपाएपछि चाहिँ अब के भन्दाखेरि अब त्यही केटासँग पनि बिहे गर्छु भनेछ त्यो केटीले नि। त्यो केटीले भनेपछि चाहिँ अनि फेरि गएर के भन्दाखेरिमा अनि के गर्ने भन्दाखेरिमा त्यसो भए म यो परुङ त बाँधिदिन्छु, केही आपत्ति भएन, तर पहिले मैले ठगाउँदा नमान्नेलाई बाँधिदिँदाखेरि उसले चाहिँ मेरो खुट्टामा ढोक्नुपर्छ भयो भनेपछि पहिले केटीहरूलाई हामी खुट्टामा ढोकाएको हो, त्यसै ढोकाएको होइन। मुन्धुम त्यो छ। पहिले नमान्ने अनि पछि हुन्छ भनेर भन्नेले त्यहाँ छोड्ने हो त, खुट्टामा ढोकाउनु परेन।
भनेपछि खुट्टा ढोक्नुको कारण त्यो रहेछ।
अनि त्यस पछाडि चाहिँ के भन्दाखेरिमा हाम्रो त्यो बिहे लगाउन भन्छ नि, पछिबाट यसले तलमाथि गर्यो भने यसलाई चाहिँ यसरी उसको टाउकोमा ट्याम्मै हानेर जाहे भयो भनेको छ नि।
मिल्यो हो।
अनि अर्को एउटा मेरो एउटा
बिहेकोमा
त्यो बाँधिसकेपछि त्यो
प्रस्ताव यो चार कलम भन्नेको अलिकति भनिदिनुहोस् न, चार कलम मतलब के रहेछ?
ए ए ए यसो अब यसो
चार कलमको सुनौँ न। चार कलम धेरै कुरा।
बाँधिसकेर
होइन,
यो पारुङले
डिभोर्स गर्यो भने
हानेर हिँड्यो भने छोडिदिनुपर्छ क्या, उहीले हानेर गयो भने गयो।
सुन्नुभयो नि, यो पारुङले बाँध्यो,
हान्यो भने अब छोडेर जाने
यो टोकन जस्तो हुन्छ नि पहिला बिहा गर्नुभन्दा अगाडि।
पछि चार कलमको कुरा होइन, चार कलमको कुरा भन्नु,
पैसा खान्छ।
ए
ए यो गर्नु चार कलम भनेको के हो?
चार कलम भनेको भन्नुहोस् न।
चार कलम भनेको अब सबैले चार कलम लेखिराखेको छ, अब जाने नजाने सबैले लेख्ने भयो।
खाइरहेको छ मान्छेका त त्यसको भन्नु त हेर्दा
तर चार कलम भनेको पहिले केटी छिनेर यो दिन यो दिन मितिमा बिहे हुन्छ है भनेर जुन हामीहरू गर्छौँ नि बेलुका गएर, तर त्यो घरमा चाहिँ बास बस्दैनौँ नि, एक कलम त्यो
केटी माग्नु जानु
केटी मागेर कुरो छिनेर मिति तिथि तोक्ने एक कलम,
त्यो बास बस्नु हुँदैन फेरि।
पहिला बट्टा गर्ने सुनौँ न, पहिला बट्टा
एक कलम। दोस्रो कलम के भन्दाखेरि बिहे, बिहे भने ध्यान गर्यो है। तेस्रो कलम भनेको त्यो राँगासाँगा ल्याएर पर बुझाएर चाहिँ तेस्रो कलम भनेको।
घरमा बुझायो
चौथो कलम भनेको केटाकेटी गएर पर गएर दिन्छ नि, के अरे भन्छ नि, के अरे हो, के नुङमा भन्छ नि, के अरे
सुनौली रूपली
होइन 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 होइन,
नागम नागम भन्छ, नागम
होइन, अहिले पर्वतेबाट चाहिँ दुलहन फर्काउने हौ।
सुनौली रूपली फर्काउँछ।
बिहे पछाडि जान्छ नि केटाकेटीहरू
दुलहन फर्काउने भन्छ।
इङ्ग्लिस तुराङसामा।
है, तुरन्सामा हो। त्यो चार कलम, यो चार कलम हो र हामीले जेमा पनि चार कलम लेख्या हुन्छ है।
चार कलम। ए ए
अब यही कुरा हो।
चार कलम लेख्छ तर त्यहाँ चाहिँ कुरो मिलेको
ए चार कलम।
तर चार कलमको त्यसो
छैन।
कलम छैन, एउटा मात्रै
एक कलम कुरो छिनाउने, दुई कलम बिहे, तेस्रो कलम चाहिँ इङमे लाने, चौथो कलम चाहिँ केटाकेटी बुढा
चार कलम किन लेख्छ?
अनि सुन्नु न, भगाएर ल्याएको कुरो
बाटो जाने।
कुरो मिलेको छैन, कुरा छैन, मिलाउनु
भगाएर ल्याएको
तपाईँको बिहेको ब्यानरमा चार कलम भन्छ नि तपाईँहरूको होइन?
पर्छ है। कसैले भन्छ नि केटाकेटी
चार कलम भन्छ।
बिहेको ब्यानरमा चार कलम।
माग्ने
बिहाको चार कलम भनेको चाहिँ ज्वाइँले ल्याएर छोरीको बिहेकोलाई चाहिँ चार कलम भन्छ होइन।
पासमा पातामा पनि भन्छ कसैले।
होइन
अनि शुभ विवाह भनेको चाहिँ छोराको बिहेमा
आएँ
कमल सर, अब तपाईँहरू हुनुहुन्छ कि अब उहाँ स्टेजमा
ए रमाइलो भयो।
चार कलम भनेको
दुर्गामा दिदी त्यस्तै अरू उभिएर
चार कलमलाई क्लियर भएन, चार कलमको क्लियर भएन है हामी।
एक कलम चाहिँ
तिन माया पालाम सुन्ने कि सुन्ने पालाम सुन्ने
होइन, हाम्रो ल्याएको त
सामग्री भनेको चाहिँ जबसम्म त्यो ज्वाइँ र छोरीको घरबार हुँदैन तबसम्म दिँदैन।
हामी खाली छ स्टेज, स्टेज खाली छ अहिले नै स्टेज खाली छ।
अनि चार कलम भनेको चाहिँ सबभन्दा पहिला बास माग्ने हुन्छ।
हामी सबै उभिने आउनुहोस् अध्यक्षज्यू।
अनि बास मागेपछि बास दिन्छ, त्यहाँबाट फुल फुल्यो भन्ने कुरा र त्यस्तो उठ्छ, त्यहाँबाट चाहिँ केटी माग्ने उसमा जान्छ होइन। अनि के अरे केटी त्यो कुरा केटी र केटाले जुदाउँछ, त्यो जुदाएपछि सबै कुरा मिल्छ। मिलेपछि चाहिँ अब चार कलमको कुरा आउँछ क्या। चार कलम भनेको चाहिँ के हो भने सबभन्दा पहिला बास माग्ने हुन्छ, अनि दोस्रामा चाहिँ सुनौलीको कुरा हुन्छ।
ए ए
अब आमाले 9-10 महिना बोकेर नानी जन्माएको हुन्छ, आमालाई ल्याउँछ, आमालाई सोध्छ तिमी कन्यादानमा दिन्छौ कि सुनौली खान्छौ भन्दाखेरि अब आमाको उसमा हुन्छ है त्यहाँ, म खाँदिनँ खाने रीतमै दिन्छु भन्दा पनि आमाको त्यो अब होइन 9-10 महिना बोकेको उसले चाहिँ के उसको आमाको पाप नाला छोडेर।
ए
त्यसलाई त्यो दुई कलम भयो।
दुई कलम हजुर।
अब के हुन्छ भने के अरे सुनौली रूपौली भन्ने हुन्छ क्या। रूपौली भनेको चाहिँ अब त्यहाँ चाहिँ सुनौलीमै आउँछ है, सुनौली रूपौली भन्छ।
सुनौली रुपौली
अब त्यसमा चाहिँ अब छोरीलाई आफूले गहना दिएर पठाउने हो कि उनीहरूले दिन कमाएर ल्याएर लाने, त्यो चाहिँ रूपौली भन्छ होइन। यसमा त्योसँग कति दुई कलम भयो, दुई कलम भयो।
दुई
अब तिन कलम भनेको चाहिँ कुहिएको सडेको मरेको भन्छ क्या, त्यो चाहिँ खोक्पा हो। खोक्पा खाने कि नखाने गर्दाखेरि खोक्पा खाने हो भनेपछि अब दाजुभाइ भेला हुन्छ, त्यसलाई त खुवाउनु पर्यो, भत्यार गर्नु पर्यो, त्यसलाई कुहिएको सडेको मरेको भन्छ।
तिन
तिन कलम चाहिँ सक्छ बिहे हुँदासम्म, तर एक कलम लिम्बुवाले दिँदैन। एक कलम भनेको साइमुन्द्री भन्छ क्या, साइमुन्द्री दिँदैन।
साइमुन्द्री।
साइमुन्द्री किन नदिएको हो भने अब जोइ बदमास भयो के भयो भने त एकैताल साइमुन्द्री दियो भने त भोलि पर्सि मैतीले त अब त्यो उसले के भइहाल्यो भने त बार्नु मिल्दैन, बार्नु मिल्दैन नि त।
ए
त्यसले गर्दाखेरि अब पछि त्यो एक कलम चाहिँ के हुन्छ भने त्यो साइमुन्द्री भने चाहिँ रहन्छ। अनि त्यसले चाहिँ पछि अब जै चेलाहरू अब नाति नातिनी जन्मेपछि चाहिँ साइमुन्द्री माग्नु आउँछ क्या, त्यतिखेर हामीले दिनुपर्छ।
ए ए
तर अब के पास त्यो बिचमा घटना भयो भने अब जस्तै अब नाति नातिनीहरू खसे, जस्तै मेरो छोरी देख्छ अहिले युकेमा मेरो नातिनी खसिरहेको छ, अब यो 8 जति चाहिँ मैले उहाँले साइमुन्द्री माग्नु जानुपर्ने छ, साइमुन्द्री मैले दिनुपर्ने छ सम्धिहरूलाई, त्यो चाहिँ एक कलम हो क्या, गर्दा चार कलम हुन्छ।
भयो भने ए ए ए ओके ए
त्यसले अघि उहाँले चाहिँ अब यताउता भन्नुभयो कि, तर कलमहरू यसरी चार कलम हुन्छ।
ए चार कलम चाहिँ हुन्छ। ए
चार कलममा चाहिँ छोरी चेलीपट्टि शुभ चार कलम गरेर लेख्छ, छोराकोमा बिहे गर्दा शुभ विवाह चार कलम यसरी।
हो सो विवाह नै भन्छ। ए छोरीकोमा चाहिँ चार कलम लेख्छ। ए हस्, नाम के हजुरको भनिदिनु न सर?
मेरो मोहन कुमार उपचौमङ, किराँत चोमलुङ जिल्ला अध्यक्ष है।
ए हस्, धन्यवाद।